मम्मीले छोडेर गएको, बाबा नि बिरामी, आफै काम गर्न पर्ने, आफै पकाएर खाने, बाबालाई दबाई दिने। त्यसले धेरै टाइममा नै आउँथेन कि स्कुल, मिसको पिटाइ खाएको खाइ गर्थ्यो त्यसले।
बिचरा।
फेरि पढ्न बस्यो भने फेरि राम्रै पढ्थ्यो त्यो नि। अनि त्यही साथीको यादले रोएँ।
भनेपछि तपाईँ गीत गाउनु त्यो साथी याद आयो।
फेरि हामी त हाम्रो छोरालाई धेरै माया गर्छौँ, जे होस् उहाँको साथीको त्यो पीडालाई छिटै जे होस् यस्तो चाहिँ कोही कसैलाई हुँदैन होइन बेबी? ल रुनु हुँदैन मेरो प्यारो छोरा।
नरुनु बाबु, नरुनु बिचरा, नरुनुहोस्।
हो त साथीको जस्तो हामी त सधैँ माया गर्छौँ नि हाम्रो छोराछोरीलाई होइन?
अनि यति धेरै बुझ्ने ड्याडी हेर्नु त हजुरलाई सँगै यसरी लिएर हिँड्नु भएको छ।
हो मम्मी हामी सधैँ माया गर्छौँ। यस्तै अरूले पनि हाम्रो ड्याडी हाम्रोले चाहिँ जस्तै अरूको बाबा मम्मीले पनि हाम्रो छोराछोरीलाई माया त्यसै गरे हुन्थ्यो भन्ने लाग्छ नि छोरा।
उहाँ जुन बाबुले कुरा गरिरहनु भएको उहाँको साथीलाई हजुरले चाहिँ भेट्नु भएको छ कि छैन?
मैले छैन, अब कोसिस गर्छु एक टाइम भेट्छु।
है भनेपछि उहाँ बिचरा हेर्नु त जस्तै।
होइन मैले नर्मल मानेको थिएँ होइन, मेरो ड्याडी यस्तो साथी हुनुहुन्छ नि मेरो भनिरहेको थिएँ। जस त्यो साथीहरूसँग झगडा नगर्नुहोस् हस्, उसलाई माया गर्नुहोस्, तिमीसँग भएका पनि खाजा बाँडेर खाने गर्नुपर्छ हस् भने। अनि हो नि ड्याडी भनेको थिएँ।
ए बिचरा कहाँ हुनुहुन्छ अहिले त्यो साथी चाहिँ?
अहिले त्यो साथी अमरसिंहमै।
अमरसिंह छ। भनेपछि त्यो साथीको एक्कासी तपाईँलाई याद आयो, उहाँको अहिले ममु अहिले पनि हुनुहुन्न?
मम्मीले पहिला पहिला जानुभयो छोडेरै।
हो, त्यति सानो बाबुलाई छोडेर जानुभयो है।
म जत्तिकै 9 वर्षको थिएँ।
हेर्नु कति धेरै बुझ्नु हुँदो रहेछ है बाबु त है।
अब मेरो समस्याको बारेमा बाबुलाई ज्ञान छ, मेरो ड्याडीले कति दुःख गरिरहनुहुन्छ हाम्रो लागि होइन। अनि मैले आफूले गरेको काम चाहिँ मैले बाबुलाई देखाउँछु, यो हेर्नुपर्छ है। हामी चाहिँ अरू धेरै कुराहरू नसिके नै हामीले हाम्रो संस्कार चाहिँ र कमसेकम परिवारमा चाहिँ मैले मेरो ड्याडीको देखेँ, अनि फेरि मैले नि मेरो छोरालाई मैले देखाउनुपर्छ है मैले गरेको चिज भनेर बाबुले चाहिँ हाम्रो समस्या बुझ्छन् एकदम मजाले।
आमा जन्म दिई गयौ कहाँ, आमा जन्म दिई गयौ कहाँ, खेल्ने चाह धुरै भो तिम्रो साथमा, संसार घुम्ने रहर थियो तिम्रो साथमा, आमा जन्म दिई गयौ कहाँ।
मैले सोचेपछि फेरि किन रोको भनेको मेरो साथीहरूको याद आयो, केही साथीहरू त्यस्तो हुनुहुन्छ मेरो जसको ड्याडी मम्मी हुनुहुन्न, अरूको सहारामा जीवन बाँचिरहेछन्, उनीहरूप्रति मेरो चाहिँ ध्यान गयो ड्याडी भनेर भन्छ बाबु।
ले काली हे चोयाको ढोको, सानो माया हे लगाउने धोको, बैसैमा मर्छु कि क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी।
पोखरामा आउनु है तिमी, फेवातालमा घुम्न जाउँला, पोखरामा आउनु है तिमी, फेवातालमा घुम्न जाउँला, ताल बराही साँची राखेर नछुटिने कसम खाउँला, पोखरामा आउनु है तिमी, डेभिड फल घुम्न जाउँला।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म सुजन सुर्खेती फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु र आज हामीले एउटा तपाईँहरूमा एउटा नयाँ प्रतिभा लिएर उपस्थित भएको छौँ। जो तपाईँले फिल्ममा देखिरहनु भएको छ सानो बाबु हुनुहुन्छ र उहाँको बाबा हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुन्छ बाबुले र धेरै ट्यालेन्ट पनि हुनुहुन्छ। उहाँसँग हामी केही सुख दुःख अनि केही उहाँको मिठा गीतहरू सुन्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रत्येक दिन पक्कै पनि नबिर्सनु होला भन्दै उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरहरूलाई।
सर नमस्ते।
नमस्ते।
बाबुको नाम परवेश के वास्तवमा?
प्रवेश बास्तकोटी।
हजुरको
पदम बहादुर बस्ताकोटी, प्रज्वल, मिगमा प्रज्वल भनेर सबैले चिन्नुहुन्छ।
हजुर हजुर घर चाहिँ कुन ठाउँ छ?
मेरो जन्मिएको हामी घान्द्रुक कास्की अन्नपूर्ण गाउँपालिका 10, अहिले कर्मथलो पोखरा महानगरपालिकामा छ।
हजुर। ए अहिले बाबुलाई गीत रेकर्डिङ गराउनकै लागि काठमाडौँ आउनुभएको?
हजुर, पोखराबाट यहाँ बाबुको लागि गीत नै रेकर्ड गर्नको लागि आएको छ।
भनेपछि बसाइ चाहिँ अहिले हजुरको पोखरामै छ।
पोखरामै छ सर।
बाबु के गर्नुहुन्छ पोखरामा? पढ्दै हुनुहुन्छ हो?
हजुर,
कतिमा पढ्नुहुन्छ?
म 4मा।
कमा पढ्नुहुन्छ।
हजुर,
आज फर्स्ट टाइम गीत रेकर्ड गर्नुभएको हो कि पहिला पनि गाइसक्नु भएको छ?
होइन, आजै फर्स्ट टाइम हो।
आज हो। बाबु निकै ट्यालेन्ट हुनुहुँदो रहेछ है।
हजुर,
ए ल, सुरुमा तपाईँको एउटा गीत सुनौ अनि त्यसपछि फेरि हामी कुराकानी गरौँ है।
हुन्छ।
ल,
ले काली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, बैसैमा मर्छु कि क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। बगे खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा डम्मै, बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा डम्मै, बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी।
निकै मिठो गीत गाउनुभयो। भनेपछि बाबुको यति मिठो आवाज भनेपछि त हजुर पनि गीत सङ्गीततिरै आबद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई हो।
अलिअलि अब विद्यार्थी छु भनौँ, 56 सालबाट फिल्ममा छु।
हजुर हजुर
अब त्यो मेरो पेसा नै म्युजिक त होइन, र पनि अब पहिला चाहिँ पेसालाई नै सङ्गीतमै जीविकोपार्जन गर्नुपर्छ भनेर त लाग्यो नै होइन।
हजुर।
अब त्यो बेला हाम्रो बेलामा चाहिँ माहौल चाहिँ त्यो खालको थिएन र मैले मेरो छवि चाहिँ मेरो छोरामा देख्छु होइन।
अहिले जस्तो माहौल थिएन त्यो बेला। हजुर
रियालिटी सोहरू त्यो बेलामा धेरै कम थिए, नेपाली ताराहरू बल्ल स्टार थियो होइन।
हजुर।
अहिले चाहिँ अब मैले फिल्ममा अब छु भन्ने छु होइन। अहिले कहिले कसो चाहिँ घर बस्दा यसो रियाज गर्छु, त्यही चाहिँ मैले बाबुलाई चाहिँ गराउँछु र मैले मेरो गुरुसँग पनि बाबुलाई जोड दिइरहेको हुन्छु।
भनेपछि चाहिँ हिजोको दिनमा एउटा गीत सङ्गीत क्षेत्रमा लाग्ने, गीत सङ्गीत क्षेत्रलाई माया गर्ने सपना तपाईँको हिजोको दिनमा तपाईँको पनि थियो।
होइन, हिजो त आज पनि छ होइन। म बुढेसकालसम्म, भोलि मेरो दिया प्रान्तसम्म म म्युजिक सङ्गीतलाई चाहिँ असाध्यै माया गर्ने मान्छे, विद्यार्थी छु एकदम हुन्छ नि। सङ्गीत त कसलाई मन पर्दैन र सबैलाई मनपर्छ होइन। त्यसमध्ये नि म फेरि अलिकति सङ्गीतकै एउटा विद्यार्थी भएको हिसाबले चाहिँ मेरो दिया प्रान्तसँग मैले सङ्गीतलाई नछोडौँ, सायद मैले गर्न नसकेको कुरा मेरो छोराले गरोस् र मैले सङ्गीतमा धेरै कुराहरू गर्ने चाहना हुँदाहुँदै पनि अब त्यो ब्याग भएको छ होइन। तर मैले चाहिँ छोरालाई चाहिँ कन्टिन्यू म्युजिक फिल्ममा लाउन सक्छु कि भन्ने मेरो चाहिँ सपना हो।
भनेपछि हिजो तपाईँको एउटा जुन एउटा सपना थियो, जुन एउटा जुन अहिले माया आज पनि छ भन्नुहुन्छ, त्यो माया जुन हिजो थियो तपाईँले समय परिस्थितिले तपाईँले यस क्षेत्रबाट अलिकति टाढा बनायो, यसरी बुझ्न सकिन्छ नि सर?
साह्रै टाढा चाहिँ होइन होइन, छुनलाई चाहिँ जोडिएको सबै सर्कलका साथीहरूसँग जोडिरहेको छु। अब जति मैले फिल्ममा यो हाम्रो साङ्गीतिक फिल्ममा गर्नु पर्थ्यो त्यो चाहिँ गर्न नसकेकै हो, सकिएन भन्दा पनि अब त्यो बेलामा के अरे यहाँबाट चाहिँ जीविकोपार्जन गर्न सक्ने परिस्थिति चाहिँ मेरो थिएन।
यसमा मात्रै टाइम दिन सक्नु भयो थिएन हो। ठिक ठिक। जस्तै अहिले पेसागत हिसाबले चाहिँ के गर्नुहुन्छ?
म हिमालयन सामिनिजम हुँ, टिचर हुँ हजुर।
टिचर हुनुहुन्छ।
अनि त्यसपछि चाहिँ अब मजदुर, कहिलेकाहीँ त्यो सधैँ त्यो भइरहन्छ भन्ने छैन होइन। मजदुर अनि छोरालाई चाहिँ त्यो कमाएका केही कति कमाउन सक्छु त्यो कमाएको पैसाले फिल्ममा के गर्छ कि बाबुले भन्ने हो।
भनेपछि
र अहिले यो गीत पनि मेरो अब फुपू दिदीको छोरा हुनुहुन्छ कोरियामा, सञ्जीव दर्नाल भन्ने, उहाँ पनि म्युजिक फिल्डको साथी हुनुहुन्छ। उहाँले चाहिँ बाबुलाई एउटा मलाई असाध्यै मन पर्यो, मैले बाबुलाई एउटा गीत गराइदिनुहोस् न भनेर भन्नु मैले चाहिँ प्रस्ताव राखेँ र उहाँले चाहिँ त्यो उहाँले प्रड्युस गर्नुभएको छ।
जस्तै अघि हामी बाबुले गीत गाउँदा गाउँदै बाबु रोएको त्यो अलिकति हामीले पनि खिच्यौँ त्यो क्लिप्सहरू होइन। त्यो बाबु एक्कासी त्यो रुनुपर्ने त्यो जस्तै गीत चाहिँ होइन, त्यो खास के थियो? जस्तै सुरुमा त अब हजुर घर परिवारमा को को हुनुहुन्छ त्यहाँबाट जाउँ अनि त्यसपछि त्यो कहानीमा जाउँ है त।
हामी घर परिवारमा सबैजना छौँ। मेरो मम्मी हुनुहुन्छ, ड्याडी अहिले 20 महिना भयो ड्याडी खस्नु भएको, मम्मी हुनुहुन्छ। हामी 5 दाजुभाइ छौँ, त्यसमध्ये म 4 नम्बरमा पर्छु काइँला चाहिँ होइन। हामी फ्यामिलीमा मेरो मिसेस हुनुहुन्छ श्रीमती, मेरो दुईवटा छोरी र छोरा हुनुहुन्छ। हामी फ्यामिलीमा बाबु त्यो रुँदा चाहिँ बाबुको अर्को साथीहरू पनि कहीँ हुनुहुन्छ त्यस्तो, र बाबु कहिलेकाहीँ हाम्रो दोस्रो पनि साथीहरूले गाएको र अरू सडकमा हिँडेको बच्चा देखेपछि रोकिन्छ, रुन्छ। कहीँ काहीँ चाहिँ त्यो फिलहरू आयो भने उहाँले गाउनुभयो भने म गाएर पैसा उठाइदिन्छु भनेर बाबु लाग्छ होइन।
ए
त्यो देखेपछि बाबुले आमा र कयौँ साथीहरूको त्यो पीडा चाहिँ उसलाई भन्दा हुन् नि, मलाई यो सब ड्याडी आज मैले यस्तो साथी भेटेँ, उहाँको चाहिँ मम्मी हुनुहुन्न अरे, ड्याडी हुनुहुन्न अरे होइन। हामी हुँदा त हामीलाई अवस्था छ भने जस्तो हामीलाई कति चाहनाहरू हुन्छ र पनि त्यो रोक्न हामीले पुरा गर्न सकिरहेको छैनौँ होला, तर उनीहरूलाई चाहिँ के अभाव भयो होला होइन भनेर चाहिँ बाबुले त्यो फिल गरेर चाहिँ बाबु रोयो।
बाबु त्यो मस्ट फिल गर्नु।
अनि मैले सोचेपछि फेरि किन रोएको भनेको मेरो साथीहरूको याद आयो, केही साथीहरू त्यस्तो हुनुहुन्छ मेरो जसको ड्याडी मम्मी हुनुहुन्न, अरूको सहारामा जीवन बाँचिरहेछन्, उनीहरूप्रति मेरो चाहिँ ध्यान गयो ड्याडी भनेर भन्छ बाबुले।
ल अलिकति म बाबुसँग कुरा गर्छु। बाबु अहिले किन रुनुभयो हजुर एक्कासी गाउँदा गाउँदै?
जसै मैले स्कुल चेन्ज गरेको थिएँ, मेरो पहिलाको स्कुल अमरसिंहमा मेरो एउटा साथी थियो क्या, मम्मीले छोडेर गएको, बाबा नि बिरामी, आफै काम गर्न पर्ने, आफै पकाएर खाने, बाबालाई दबाई दिने, त्यसले धेरै टाइममा नै आउँथेन कि स्कुल, मिसको पिटाइ खाएको खाइ गर्थ्यो त्यसले।
हजुर। बिचरा।
फेरि पढ्न बस्यो भने फेरि राम्रै पढ्थ्यो त्यो नि। अनि त्यही साथीको यादले रोएँ।
भनेपछि तपाईँ गीत गाउनु त्यो साथी याद आयो? ए बिचरा, कहाँ हुनुहुन्छ अहिले त्यो साथी चाहिँ?
अहिले त्यो साथी अमरसिंहमै।
अमरसिंह छ। भनेपछि त्यो साथीको एक्कासी तपाईँलाई याद आयो, उहाँको अहिले ममु अहिले पनि हुनुहुन्न?
मम्मीले पहिला पहिला जानुभयो छोडेरै।
ओहो, त्यति सानो बाबुलाई छोडेर जानुभयो है?
म जत्तिकै 9 वर्षको थिएँ।
हो, हेर्नु कति धेरै बुझ्नुहुँदो रहेछ है बाबु त है।
अब मेरो समस्याको बारेमा बाबुलाई ज्ञान छ, मेरो ड्याडीले कति दुःख गरिरहनुहुन्छ हाम्रो लागि होइन। अनि मैले आफूले गरेको काम चाहिँ मैले बाबुलाई देखाउँछु, यो हेर्नुपर्छ है, हामी चाहिँ अरू धेरै कुराहरू नसिके नै हामीले हाम्रो संस्कार चाहिँ र कमसेकम परिवारमा चाहिँ मैले मेरो ड्याडीको देखेँ, अनि फेरि मैले नि मेरो छोरालाई मैले देखाउनुपर्छ है मैले गरेको चिज भनेर बाबुले चाहिँ हाम्रो समस्या बुझ्छन् एकदम मजाले।
जस्तै अहिले बाबुको मम्मी हजुरको मिसेस कता हुनुहुन्छ अहिले?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ।
हजुर।
ए त्यही त अहिले टक्कै एक्कासी अनि उहाँ याद आएपछि अनि मामुसँग बोल्न लागिदिनु भयो हजुरले होइन? अनि भनेपछि उहाँलाई पनि एक्कासी जस्तै अहिले मम्मीबाट अहिले 2-4 दिन भयो होला टाढा बस्नु भएको होइन, उहाँलाई पनि मामुको, तपाईँलाई एक्कासी मामुको याद त आयो होला होइन? कति दिन भयो मामुलाई नभेटेको?
4 दिन भयो।
4 दिन भयो है। भनेपछि बाबा र मम्मी कसो धेरै माया लाग्छ बाबुलाई?
मलाई दुइटैको
दुइटैको हो? एकजना रोज्नु पऱ्यो भने
रोज्दै रोज्दै दुइटैले रोज्छु।
धेरै धेरै बाटो हुनुहुन्छ बाबु त है। कतिमा पढ्नुहुन्छ अहिले बाबु?
म 4मा।
फोरमा। भनेपछि गीत सङ्गीत चाहिँ कतिको टाइम दिनुहुन्छ? जस्तै अब पढ्नु पनि पऱ्यो होइन, अब गीत पनि अब गाउनु पऱ्यो, बढी टाइम चाहिँ केलाई दिनुहुन्छ?
दुइटैले।
दुइटैलाई दिनुहुन्छ। पछि भविष्यमा गएर चाहिँ के बन्न मन छ हजुरलाई?
मलाई इन्जिनियर बन्न नि सक्छु, सिङ्गर बन्न नि सक्छु, पाइलट बन्न नि सक्छु, डक्टर बन्न नि सक्छु।
हजुर। है, भनेपछि पछि गएर के हुन्छ पछि नै थाहा हुन्छ होइन? अघि हामीले रेकर्ड गरेको गीत सुन्न मिल्छ सर अलिकति एक टुक्रो? त्यो जुन बाबुले जुन गीत छ नि त्यो एकदम त्यो शब्दहरू एकदम त्यो एकदम सुनौँ है त बाबु है।
बाबुकै स्वरबाट सुनौँ।
आमा जन्म दिई गयौ कहाँ, आमा जन्म दिई गयौ कहाँ, खेल्ने चाह धुरै भो तिम्रो साथमा, संसार घुम्ने रहर थियो तिम्रो साथमा, आमा जन्म दिई गयौ कहाँ, आमा जन्म दिई गयौ कहाँ,
यति मिठो त्यो जुन शब्दहरू, यति मार्मिक शब्द होइन, यति मिठो त्यो जुन बाबुको आवाज यस्तै सुट गरेको छ होइन, यसरी यति यो शब्दहरू चाहिँ तपाईँलाई कहाँबाट मिल्यो, कसरी अब आफै लेख्नुभयो कि कतैबाट मिल्यो कि के हो?
होइन, अघि मैले भने मेरो फुपू दिदीको छोरा कोरियामा हुनुहुन्छ सर सञ्जीव दर्नाल हुनुहुन्छ, उहाँको कम्पोजिसन शब्द सङ्गीत नै उहाँको। अनि उहाँले मैले यो गीत बाबुको लागि बनाएको छु, मैले बाबुको केही चिजहरू मैले हेरिरहेको छु, हजुरहरूले गरिरहेको, बाबुलाई यो गीत चाहिँ दिनुपर्छ र मैले मेरो केही जीवनसँग मेल खान्छ है यो, त्यसैले चाहिँ हजुरले मलाई यो गीत चाहिँ बाबुलाई गाउनु दिन पर्यो र कसरी हुन्छ समय मिलाइदिनु पर्यो भने यो त हाम्रो लागि अवसर हो नि, अपर्च्युनिटी हो।
एकदम।
मैले किन भन्दा बाबु यो फिल्डमा चाहिँ अब मैले गर्न सकेको छैन नि त, त्यो हिसाबले पनि बाबुले गर्नुपर्छ। यो फेरि अवसर दिनुभएको सञ्जीव दर्नालजीलाई कोरियामा हुनुहुन्छ, उहाँलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद जो यो यति मार्मिक शब्द सङ्गीत बनाइदिनु भएको छ। उहाँलाई त सायद मैले शब्दमा वर्णन गर्न सक्दिनँ।
एकदमै मिठो शब्द त हामी पनि अब जस्तै झन् त्यो शब्द सुनिरहँदाखेरि जस्तो जुन बेला त बाबु झन् भावुक भएर रोयो होइन, त्यो बेला झन् हामी एकदम मन छोयो क्या।
हजुर हजुर
जस्तै हामीलाई चाहिँ कता कता लागेको थियो भने कतै बाबुको जीवन वास्तविक जीवन यही हो कि कता होइन, हामी त पहिला थाहा थिएन नि त, हजुरको अहिले पछि थाहा भयो होइन, त्यो भन्ने लागेको थियो।
हजुर
जस्तै अब बाबुले गाउँदा गाउँदै त्यसरी अब बाबु आफै त अब बाबुको मन छोयो भनेपछि अब बिचरा बाबु होइन, जस्तो अब यो गीत सुनेर जस्तै साँच्चीकै आमा नहुनेहरूले त साँच्चीकै अब मन थाम्नु त गाह्रै होला नि होइन।
हजुर। अब यो दर्शक भगवान् श्रोताहरूलाई होइन, उहाँहरूलाई छोड्ने हो, उहाँहरूले कतिको माया गरिसिन्छ। अब यो उहाँले शब्द सङ्गीत जुन सिर्जना गरिरहनु भएको छ, सिर्जना गर्नुहुने सञ्जीव दर्नाल सरलाई धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्दै सम्पूर्ण दर्शक भगवान रूपी दर्शकहरूप्रति पनि सुनेर प्रतिक्रिया जस्ताको तस्तै भनिदिनु होला। किनभने बाबु छ सुध्रिने अथवा अझै केही गर्न छ नि त, बाबुले 9 वर्षको मात्रै भए अझै उमेर छ नि त होइन, हो गर्न बाँकी छ।
एकदम उमेर छ, अझ केही धेरै गर्न बाँकी छ, भर्खर सुरुवात हो,
बाबुको सुरुवात हो, जे होस् कस्तो छ कस्तो लागिरहेछ हजुरहरूले चाहिँ भनिदिनु भयो भने हामीले त्यसलाई अझै बाबुलाई के गर्न सक्छौँ त्यो कोसिस चाहिँ गर्छौँ।
भर्खर रेकर्डिङ काम हुँदैछ होइन। अब यो भिडियो कसरी कहाँबाट आउँछ यो कुरा पनि हाम्रो दर्शकहरूलाई खुलाइदिनु होला, ताकि भोलि बाबुको भिडियो हेर्ने प्रतीक्षामा बस्ने दर्शकहरूलाई सजिलो हुनेछ।
अब भिडियो पनि अब सञ्जीव सरलाई नै एकचोटि सरले चाहिँ कसरी हुन्छ गर्न चाहिँ पर्छ भन्नुभएको छ। अब यो अडियो फाइनल भएर आएपछि अनि हामी फेरि हजुरसँग जोडिएर भिडियोको सबै बारेमा हजुरलाई हामी जानकारी गराउँछौँ।
भिडियोको तयारी गर्नुहुनेछ। हुन्छ, पक्कै पनि बाबुको भर्खर रेकर्डिङ काम हुँदैछ र भिडियो सुटिङ हुने बेलामा पनि हामी सुटिङ स्पटमा पनि स्थलगत रिपोर्टिङहरू पनि हामी दर्शकहरूलाई देखाउनेछौँ। त्यो भोलिको दिनमा पक्कै पनि गर्नेछौँ। र बाबुसँग म अलिकति कुराकानी गर्नेछु। बाबु, रेकर्डिङ गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ, कतिको गाह्रो भयो?
स्टेजहरूभन्दा त गाह्रै भयो।
गाह्रो भयो भनेपछि हजुरले स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ है, धेरै ठाउँ गरिसक्नुभयो है। भनेपछि धेरै गाह्रो लाग्दो रहेछ त्यो रेकर्ड गर्दाखेरि चाहिँ। कति कति बेला चाहिँ गाह्रो भयो
जतिखेर त्यो इमोसनल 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 आयो त त्यतिखेर गाह्रो भयो मलाई।
है? जस्तै हेर्नु त हजुरले साथी सम्झेर रुनुभयो होइन, जस्तै हजुरको साथीले यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ साथीलाई, यहाँबाट सन्देश दिनु त साथीलाई?
साथीले हेऱ्यो भने मेरो साथीले यस्तो भने रहेछन्, मलाई सही भनेछन्, के अरे अरू के अरे मेरो त मन छोयो, अरूहरूको मम्मी ड्याडी नभएकोले कस्तो हुन्छ भन्छन् होला।
त्यो भन्नुहुन्छ साथीले। जस्तै हेर्नु त तपाईँको आफ्नै साथीलाई सानो उमेरमा त्यो छोडेर जाने त्यो तपाईँको साथीको मामीलाई चाहिँ के भन्न मन छ तपाईँलाई?
कृपया त्यसरी आफ्नो बच्चालाई छोडेर नजानु होला।
अहिले पनि तपाईँलाई त एकदम त्यो भावुक हुनुभएको तपाईँ है, अहिले पनि त्यो याद आउँछ है। हेर्नु त हजुरको मम्मी बाबा त कति ज्ञानी हुनुहुन्छ नि होइन? अन्त के भन्ने मम्मी बाबालाई के भन्नुहुन्छ?
मम ड्याडीलाई हामीलाई माया गर्नुहुन्छ, के अरे हामीलाई केही भयो भने आफ्नो ज्यान फालिदिनुहुन्छ।
बिचरा है, यति धेरै बुझ्नुहुन्छ, किन भावुक हुनु नरुनु हो बिचरा। के कुराको चाहिँ याद आउँछ बढी ड्याडीको?
ल कुल हो त, हो त, मेरो हामी त हाम्रो छोरालाई धेरै माया गर्छौँ।
नरुनु बिचरा, उहाँलाई एकदम गाह्रो भइरहेको छ बिचरा।
जे होस् उहाँको साथीको त्यो पीडालाई छिट्टै जे होस् यस्तो चाहिँ कोही कसैलाई हुँदैन होइन बेबी? ल रुनु हुँदैन मेरो प्यारो छोरा, हो त।
नरुनु बाबु, नरुनु बिचरा, नरुनुहोस्।
साथीको जस्तो हामी त सधैँ माया गर्छौँ नि हाम्रो छोराछोरीलाई होइन।
अनि यति धेरै बुझ्ने ड्याडी हेर्नु त हजुरलाई सँगै यसरी लिएर हिँड्नु भएको छ।
हो मम्मी हामी सधैँ माया गर्छौँ। यस्तै अरूले पनि हाम्रोले चाहिँ जस्तै अरूको बाबा मम्मीले पनि हाम्रो छोराछोरीलाई माया त्यसै गरे हुन्थ्यो भन्ने लाग्छ नि छोरा।
उहाँ जुन बाबुले कुरा गरिरहनु भएको उहाँको साथीलाई हजुरले चाहिँ भेट्नु भएको छ कि छैन?
मैले छैन, अब कोसिस गर्छु एक टाइम भेट्छु।
है, भनेपछि उहाँ बिचरा हेर्नु त जस्तै
होइन मैले नर्मल मानेको थिएँ होइन, मेरो ड्याडी यस्तो साथी हुनुहुन्छ नि मेरो भनिरहेको थिएँ। जस त्यो साथीहरूसँग झगडा नगर्नुहोस् हस्, उसलाई माया गर्नुहोस्, तिमीसँग भएका पनि खाजा बाँडेर खाने गर्नुपर्छ हस् भने। अनि हो नि ड्याडी भनेको थिएँ
हजुरले अब गएर भेट्नुहुन्छ
म एकचोटि। अब किन भन्दा मलाई आज पनि फेरि अलि बाबुको यो जुन देखेर नि होइन, अरू बेलामा खासै मैले खासै ध्यान दिएको थिइनँ होइन, मेरो छोरामा यति धेरै चाहिँ मानवता भन्ने चिज अहिले पनि यो रहेछ छोरामा सानो उमेरमा होइन।
कुराले सानो उमेरमा
यो हुनु त राम्रो कुरा हो होइन, मान्छेलाई संस्कार सिकाउनु कति गाह्रो हुन्छ।
राम्रो कुरा हो।
हामीले जीवनमा के गऱ्यौँ भन्नुभन्दा पनि हामीले सन्तानलाई कस्तो बनायौँ भन्ने नै ठुलो कुरा हो। अब 9 वर्षको मेरो छोराले चाहिँ अरूको दुःख देख्न नसकेर ओहो भनेर अनि फेरि उहाँ सञ्जीव दनाल सरले पनि ठ्याक्कै यस्तै बनाइदिनु भयो होइन। त्यो भनेपछि त अनि बाबुलाई त एकदमै त्यो दुई तर्फले सोचेँ होइन। त्यो भएर चाहिँ एक चरण चाहिँ म भेट्छु है।
बाबु साथी घर चिन्नु भयो?
नै
चिने छैन है। भनेपछि स्कुल जानुभयो भने भेट्नुहुन्छ होला
स्कुल गयो भने
होइन? स्कुलमा चाहिँ भेट्नुहुन्छ होला। अब त्यही स्कुलमा, अब त्यो स्कुल तपाईँले छोडिसक्नुभयो, अब भेट्न मन लाग्यो भने त्यो स्कुलमा जानुभयो भने भेट्नुहुन्छ होला होइन?
खै तिनले अहिले छोडिदिएन कि त्यही पढ्दैछन् थाहा नै छैन।
कहाँ छ भने पनि थाहा छैन हजुरलाई अहिले? थाहा नै छैन है। कति भयो साथीसँग नभेटेको?
साथीसँग नभेटेको 3 वर्ष भइसक्यो।
ओहो, धेरै भइसक्यो बिचरा। हेर्नु त अहिले पनि त्यति धेरै याद हेर्नु त बाबुलाई है। अहिले देख्यो भने चिन्नुहुन्छ होला हजुरले?
देखेँ भने सक्दिनँ होला।
चिन्न सक्दैन होला है। भनेपछि हजुरसँग एकदम मिल्ने साथी हुनुहुन्थ्यो। हेर्नु त बिचरा, तपाईँले त उहाँको त होइन एउटा वास्तविक भनौँ न आफ्नो बच्चा भए पनि।
हाम्रो स्पोर्टको परेडमा, स्पोर्टको परेड हुने बेलामा हामी केही नै खेल्थेनौँ के, बसेर हँसाउने कुराहरू गर्दै बस्थ्यौँ हामी त।
ओहो, सानो उमेरमा है।
3 वर्ष, 7 वर्ष भयो, 8-9 वर्ष भयो।
6 वर्ष, 6 वर्ष, 6-7 वर्षको। यति धेरै त्यही त बिचरा हेर्नु त यति सानो उमेरमा यति धेरै ज्ञान दिनुभएको छ तपाईँले, एउटा संस्कार सिकाउनु भएको रहेछ छोरालाई होइन, आफ्नो बच्चालाई यति धेरै संस्कार दिनुभएको रहेछ होइन। यस्तै संस्कार अझै पनि उहाँलाई चाहिने कुराहरू अझै अगाडि बढाउँदै लानु होला होइन। र हजुर पनि एउटा सङ्गीत क्षेत्रलाई माया गर्ने व्यक्ति भनेपछि हजुरको पनि एउटा गीत त सुन्न पाएँ, अलिकति हाम्रो दर्शकहरूलाई अलिकति आनन्द हुन्थ्यो कि जस्तो लाग्यो मलाई।
होइन ठिक हो। मैले केही गीतहरू छ युट्युबमा पनि, म एकचोटि त्यही गीत म गाउँछु। किनभने म पोखरामा जन्मिएको भएर मेरो आदरणीय पूजनीय मेरो सम्माननीय गुरु वरिष्ठ सङ्गीतकार नवराज बराल गुरुलाई सम्झन चाहन्छु। उहाँको शब्द सङ्गीतको गीत पोखरा पर्यटन राजधानी घोषणा भयो, त्यही कारण हिसाबले पनि आन्तरिक तथा बाह्य पर्यटनलाई टेवा पुग्ने गरी उहाँले शब्द सिर्जना गर्नुभएको छ। त्यो गीत चाहिँ म गाउँछु। पोखरामा आउनु है तिमी, फेवातालमा घुम्न जाउँला। पोखरामा आउनु है तिमी, फेवातालमा घुम्न जाउँला। ताल बराही साँची राखेर नछुटिने कसम खाउँला। पोखरामा आउनु है तिमी, डेभिड फल घुम्न जाउँला।
निकै मिठो गीत गाउनु, यो हजुरको आफ्नै गीत हो
मेरो आवाजमा रहेको शब्द सङ्गीत मेरो आदरणीय गुरु त्रिवेणी सङ्गीतालयको प्रोपाइटर हुनुहुन्छ।
भनेपछि आवाज हजुरकै छ।
हजुर, यसो मेरो आवाज छ।
यो गीत चाहिँ कुन च्यानल मार्फत हेर्न सकिन्छ हामीले?
च्यानल भन्दा नै मेरै एउटा न एउटा युट्युब यसो बनाएको जस्तो गरेको थिएँ, त्यस्तो केही छैन होइन।
त्यो युट्युब नाम पनि भनिदिनुहोस् हजुरको।
पद्मबहादुर बस्ताकोटी युट्युब च्यानल छ, अनि त्यसैमा छ त्यो।
भनेपछि हजुरले गीत एल्बमको धेरै निकालिसक्नु भयो होला होइन?
होइन, आफ्नै एल्बमहरू भनेर छैन। अब त्यो हामी यो फिल्डमा आउने बेलामा चाहिँ त्यो खालको परिस्थितिहरू थिएन होइन।
थिएन,
अनि गीत सङ्गीतमा गर्ने केही त्यस्ता अब जे सकिनँ भनौँ न, अब यता लामो घुमाउनु परेन, सङ्घर्ष गरिरहेको छु, अझै पनि विद्यार्थी छु, तर पनि अझै समय आउँछ भनिरहेको छु। फेरि अब फेरि छैन, किन छैन भने मैले गर्न सकिनँ भने मैले मेरो छवि चाहिँ मेरो छोरामा देख्छु किन भन्दा मैले छोडिदिएँ भने फेरि बच्चाहरूमा पनि त्यो खालको ड्याडीलाई केही गर्न सक्नु भएन छ, मैले पनि भोलि के गर्न सक्छु होला र भन्ने छ।
अझै पनि हरेस खानु भएको छैन।
अहिले त प्लेटफर्महरू छ होइन।
हुन्छ, पक्कै पनि हामी अलिकति तपाईँको अलिकति व्यस्त टाइम लियौँ र हजुर पनि अलिकति बिजी नै हुनुहुन्छ होइन, र हामी फेरि पनि तपाईँसँग जोडिँदै गर्नेछौँ। र आजलाई भने चाहिँ अलिकति बिट मार्नुभन्दा अगाडि अन्तिममा छौँ र हजुर के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो भिडियो दर्शकहरूको लागि?
नमस्कार। हामी पहिला त हामी नेपाली हौँ, नेपाली मन असाध्यै ठुलो छ। सबैले हेरिदिनु होला यो च्यानललाई, लाइक शेयर सब्सक्राइब सबै गरिदिनु भिडियोलाई। मेरो छोराको प्रतिभा हजुरलाई कस्तो लाग्छ एकदमै नढाँटिकन, एकदम माया गरेर होइन, किन भन्दा उपदेशका रूपमा हामीले त्यसलाई ग्रहण गर्नेछौँ। हजुरले भनिदिनु होला, राम्रो नराम्रो कुराहरू छुट्याउने हजुर दर्शकहरू नै हुनुहुन्छ, भगवान् रूपी हुनुहुन्छ। र मेरो छोराको यसो मन पर्यो, अझै बाबुलाई मैले गीत गाइदिनँ, मेरो गीत गाइदिए हुन्थ्यो भन्ने लाग्छ भने प्लिज अवसर दिनु होला। हामी अवसरको खोजीमा नै छौँ।
बाबुको आवाज मन पर्यो।
बाबुको आवाज मन पर्यो भने होइन, त्यही भन्न चाहन्छु।
ल बाबु, हजुरलाई माया गर्ने दर्शकहरूको लागि अनि हजुरको साथीहरूको लागि, हजुरको गुरुहरूको लागि, सबैको लागि के भन्न चाहनुहुन्छ?
हजुरले यो भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्टहरू गरिदिनु होला। आफ्नो छोराछोरीलाई पहिला छोडेर पहिला नजानु, छोराछोरीले नपिट्नु होला, त्यही भन्न चाहन्छु।
हजुरको आवाजलाई सबैजनाले मन पराइदिनु होला होइन त? हुन्छ, पक्कै पनि हजुरसँग फेरि भोलिका दिनमा पनि जोडिनेछौँ। आजको बसबाट बिदा हुन्छ। हस्, नमस्ते।
हस्।